आज यो भय आउँदा के हुने रहेछ त? आज उत्पत्तिको पुस्तक मैले यो पहिला पढेको थिएँ, तर आज तपाईँलाई भिन्नै रूपमा म हेर्न चाहन्छु। उत्पत्तिको 3:8, 7 र 8, म 8लाई पढ्छु। जब साँझको हावा बहिरहेको थियो, परमप्रभु परमेश्वर बगैँचामा घुमिरहनु हुँदा ती पुरुष र स्त्रीले परमप्रभु परमेश्वरको आवाज सुने अनि बगैँचाको रुखहरू माझ लुके। अब प्रिय, म यो कुरा तपाईँलाई बताउन चाहन्छु। अनि दुवै आँखा खोलेर नाङ्गै पो रहेछ भनेर म फेरि पढिदिन्छु भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। 8, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुलिरहनु हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई मन मनमा, तपाईँले मलाई उत्तर दिनु पर्दैन, मन मनमा उत्तर दिनुहोस्। के परमेश्वरले आदमलाई बनाउनु हुँदा अथवा हवालाई बनाउनु हुँदा आदम लुक्नु परेको थियो? के परमेश्वरले आदमलाई सबै कुराको अधिकार दिँदा ऊ लुक्नु परेको थियो? थिएन नि। कुनै कुरा के परमेश्वर हरेक बेलुकी हरेक समय परमेश्वर उसँग उनीहरूलाई भेट्न आउँदा उनीहरू लुक्नु परेको थियो? परेको थिएन नि। उनीहरू लुक्नु परेको थिएन। तर आज यस्तो दिन आएको छ जब उनीहरूलाई के भयो, उनीहरूलाई डर पसेको छ, उनीहरू परमेश्वरको नजरबाट लुक्नु परेको छ। परमेश्वर आउनुभयो सोध्दै, तिमी कहाँ छौ? म त लुकेको छु। आज कुनै कुरा गर्दा परमेश्वरले सृष्टि गर्नुहुँदा, परमेश्वरले भेट्न आउनुहुँदा पनि उनीहरू लुक्नु परेको थिएन। आज फियर केम, डर उनीहरूको जीवनमा आयो। के कुराले गर्दा? सबभन्दा पहिला अनाज्ञाकारिताले गर्दा, डिसोबिडियन्स। पापको कारण, दोस्रो पापको कारणले गर्दा। आज प्रिय, आज तपाईँलाई मैले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने नि, जब हाम्रो जीवनमा अनाज्ञाकारी हुन्छ नि, हामीलाई परमेश्वरसँग हामीलाई डर लाग्न थाल्छ। भय र डरको विषयमा लामो छ टपिक। भय अर्कै कुरा हो, डर अर्कै कुरा हो। परमेश्वरमा हामी भयसँगले परमेश्वर कहाँ जान्छौँ, भय मान्छौँ। आज उनीहरू लुक्नु परेको छ। प्रिय, आज तपाईँ र मेरो जीवनमा डरको जरा के हो? डर किन उत्पन्न हुन्छ? जति बेला हाम्रो जीवनमा अनाज्ञाकारिता हुन्छ। आज तपाईँ र म परमेश्वरमा आज्ञाकारी छौँ भने त्यसले डरलाई उत्पन्न गराउँदैन। यो कुरालाई ध्यान दिनुहोस्। आज तपाईँ र म परमेश्वरमा आज्ञाकारी र इमान्दार छौँ भने नि त्यसले डरलाई उत्पन्न दिँदैन, त्यसले विश्वासलाई बढाउँछ, त्यसले विश्वासलाई उत्पन्न दिन्छ, त्यसले विश्वासलाई फलाउँछ। परमेश्वरतर्फको आज्ञाकारिताले हामीले विश्वासलाई जन्म दिन्छौँ। विश्वासलाई मलजल हुन्छ जब हामी आज्ञाकारी हुन्छौँ। तर जब हामी अनाज्ञाकारी हुन्छौँ नि, त्यति बेला हामी लुक्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई लुक्नको लागि बनाउनु भएन प्रिय। परमेश्वर, God made us a free person. परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र व्यक्ति बनाउनु भएको छ। हामीले सोच्न स्वतन्त्र छौँ कि छैनौँ? अहिले आँखा चिम गर्नुहोस्, तपाईँले जे पनि सोच्न सक्नुहुन्छ। त परमेश्वरले तपाईँ र मेरो विचारलाई स्वतन्त्र बनाउनु भयो। आज चाहनुभयो भने तपाईँ जतै जान सक्नुहुन्छ। आज तपाईँ र मेरो क्षमतालाई उहाँले स्वतन्त्र बनाउनु भयो। आज परमेश्वरले तपाईँ र मलाई श्रेष्ठ बनाउनु भयो। जति कुरो बनाउनु भयो उहाँले तीमध्ये हामीलाई श्रेष्ठ बनाउनु भएको छ प्रिय। आज परमेश्वरले सबै कुरा आफ्नो शब्दले बनाउनु भयो, तर तपाईँ र मलाई परमेश्वरले हातले बनाउनु भयो, आफू जस्तै बनाउनु भयो, ताकि हामी स्वतन्त्र हुन सकौँ।
तर आज धेरैजना हामी डरको, फियरको चपेटामा परेका छौँ। तर एउटा कुरा याद गर्नुहोस् प्रिय, जब हामी आज्ञाकारी हुन्छौँ नि परमेश्वरमा, आज तपाईँ र मैले विश्वासलाई बढाउँछौँ हाम्रो जीवनमा। जब परमेश्वरको आज्ञातर्फ गएका हुँदैनौँ नि, तब हाम्रो जीवनबाट बिस्तारै डरको उत्पन्न भइराखेको हुन्छ। होइन, यो भन्नु खोजेको होइन कि डर हुनै हुँदैन भनेको होइन। डर तपाईँ र मेरो जीवनमा हुन्छ, तर त्यो डरलाई तपाईँ र मैले जित्ने हो। किनभने डर अन्धकारबाट आउँछ, तर हामी उज्यालोमा भएको व्यक्तिहरूले डरलाई जित्ने हो। आज तपाईँ र तपाईँको जीवनमा डर आउँदैछ भने ओ त्यो डरलाई सार्ने होइन, हेर न यस्तो हुने रहेछ, खत्तम हुने रहेछ, होइन। नासरत येशू ख्रिस्टको नाउँमा प्रभु तपाईँले संसारलाई जित्नु भएको छ। प्रभु यस डर जुन जीवनमा छ हटाइदिनुहोस् मेरो जीवनबाट, तपाईँले विश्वासलाई बढाउनुहोस् भन्नु पर्यो नि। हामी डरको साङ्लोमा बाँधिएर बस्ने होइन, तर स्वतन्त्र विश्वासी परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। उहाँले हामीलाई फ्री बनाउनु भएको छ प्रियो। तपाईँ र म धेरै बन्धनमा होइन, हामी डरमा बाँधिने होइन, हामी कुनै कुरोमा बाँधिनको लागि होइन, एडिक्सनमा बाँधिन होइन, पोर्नोग्राफीमा बाँधिन होइन, अश्लीलतामा बाँधिनु होइन, अश्लील कुरामा लाग्ने होइन, नराम्रो खाने, नकारात्मक खाने होइन, नकारात्मक जीवन जिउने होइन। विवाह बाहिरको सम्बन्ध पाप हो, त्यो सम्बन्धहरूमा बाँधिने होइन, तर ती कुराबाट हामी त स्वतन्त्र भएर ती कुराहरूबाट माथि आएर जिउँदो परमेश्वरलाई जब उहाँ भेट्न आउनुहुन्छ, उहाँलाई सँगै मिलेर आराधना गर्नेहरू हौँ। आज डरले, आज अनाज्ञाकारिताले तपाईँ र मेरो परमेश्वर बीचको सम्बन्धलाई अलग बनाइराखेको छ प्रिय। त्यो सङ्गतिलाई दुष्टले तोड्नको लागि तपाईँ र मेरो जीवनमा डर हालिदिन्छ, तपाईँ र मेरो जीवनमा अनाज्ञाकारिता आउँछ, तपाईँ र मेरो जीवनमा डर आउँछ अनि हामी लुक्न थाल्छौँ। अहिले धेरै विश्वासीहरू सङ्गतिबाट लुक्न थालेको छ। कतिजना इन्टरनेट अफ गर्नेहरू पनि छन् होला, स्काइपको सङ्गतिमा बोलाउँछ भनेर। विभिन्न व्यक्तिहरू छन्। तर आज परमेश्वरले उहाँलाई महिमा गर्नको लागि हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। जब उहाँ आउनुहुन्छ साँझ पख, जति बेला पनि उहाँ हामी बिचमा आउनुहुन्छ, हाम्रो जीवन के उहाँसँग मिलेर आराधना गर्ने, त्यो सङ्गति गर्ने योग्यको छ कि तपाईँ र म पनि विभिन्न कुराको कारणले गर्दा लुकिराखेका छौँ? आज धेरै विश्वासीहरू लुकेका छन्, किनभने उनीहरूले परमेश्वरले भन्नुभएको अनुसार, परमेश्वरले राखिदिनु भएको म्यान्डेट अनुसार जिएका छैनन्। परमेश्वरले भन्नु भएन यो फल खायो भने ए ठिकै हुन्छ है, यो यस्तो हुन्छ ल है यस्तो गर भन्नु भएन। उहाँले अप्सन दिनु भएन, उहाँले म्यान्डेट राखिदिनु भएको छ, यो फल खायो भने तिमीहरू मर्नेछौ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु प्रिय, आउट अफ कन्टेक्स्ट गए पनि, you are free to choose, you are free to choose, but you are not free from what you have chosen. तपाईँ छान्नको लागि स्वतन्त्र हुनुहुन्छ। सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, तपाईँ छान्नको लागि स्वतन्त्र हुनुहुन्छ, तर छानिएको कुरोको परिणामबाट स्वतन्त्र हुनुहुन्न। फेरि भन्छु, तपाईँ रोज्न स्वतन्त्र हुनुहुन्छ, तर रोजेको कुराको परिणामबाट चाहिँ स्वतन्त्र हुनुहुन्न। आज आदम र हवा स्वतन्त्र थियो, त्यो फल खान र नखान, त्यो फल छान्न र नछान्न, तर त्यो फल खाए बापत त्यसको परिणामबाट उनीहरू स्वतन्त्र थिएन। धेरै विश्वासीहरू my life my विस, अगुवाहरू तिमीहरूले मलाई नसिकाऊ, तिमी को हो मलाई सिकाउने नभन्नुहोस्। तपाईँ र मैले गलत छानेका छौँ भने त्यो गलतको परिणाम तपाईँ र मैले अवश्यै पाउँछौँ, किनभने छान्न पो स्वतन्त्र छ, तर छानिएको कुराको परिणामबाट हामी स्वतन्त्र छैनौँ। We are free to choose, but we are not free from the consequence of what we have chosen. त्यसले गर्दा होसियार हुनुपर्छ प्रिय, तपाईँ र मैले के छानिराखेका छौँ आज हाम्रो जीवनबाट। कति त्यो छानेको कुराले तपाईँ र मलाई डर उत्पन्न गरेको छैन? कति त्यो छनौटले परमेश्वरसँगको वेदीको सङ्गतिबाट तपाईँ र मलाई अलग गरेको छ कि छैन?
आज परमेश्वर सङ्गति गर्न तपाईँ र मेरो जीवनमा आउनुहुँदा आज तपाईँ र म लुकिहिँड्छौँ झाडीतिर। परमेश्वरको त कुरै छोडौँ, अहिले पास्टर आउनु, सेवक आउनु भयो भने त विश्वासीहरू झाडीतिर लुक्नेहरू छन् भने परमेश्वर आउनुहुन्छ भने त त्यो ठुलो कुरा भयो। अहिले पास्टरहरू आउँदा त सिधा जयमेसी भन्नु सक्दैन विश्वासीहरू, छड्के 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 तेर्सो तेर्सो सिधा आउनु भएको छ भने बाङ्गोतिर हिँड्नु थालिहाल्छ। किन किन लुक्ने, किन झाडीतिर पस्ने? प्रिय परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र बनाउनु भयो। आज परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र बोलाउनु भएको छ। आज परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र बनाउनु भएको छ। आज म्युट अन गर्नु पर्दैन, तर तपाईँले म्युटमै हुँदा एउटा कुरा भन्नुहोस्, परमेश्वरले मलाई स्वतन्त्र बनाउनु भएको छ, म स्वतन्त्र छु भन्दै जानुहोस् है। मनमा मैले म्युट अन गर्नु पर्दैन, तर म स्वतन्त्र छु, ख्रीष्टको रगतले म स्वतन्त्र भएको छु,
म ख्रीष्टको रगतले म स्वतन्त्र छु।
मेरो परिवार स्वतन्त्र भएको छ,
मेरो परिवार स्वतन्त्र।
मेरो मण्डली स्वतन्त्र भएको छ, मेरो छरछिमेकी स्वतन्त्र भएको छ, मेरो देश स्वतन्त्र भएको छ। आज प्रिय तपाईँ र म स्वतन्त्र भएका छौँ। आज तपाईँ र म स्वतन्त्र भएका छौँ। आमेन। आज हामी नकारात्मक कुराबाट स्वतन्त्र भएका छौँ। आज हामीलाई बाँध्ने परिस्थितिहरूबाट हामी स्वतन्त्र भएका छौँ। सबैभन्दा पहिला हामी पापबाट स्वतन्त्र भएका छौँ। पाप दासत्व हो प्रिय। म तपाईँलाई बार बार भनिबस्छु, पापको ज्याला मृत्यु हो। कसैले यो चाहिँ एकजनाले पढिदिनुहोस्, यूहन्ना 8:36, जन 8:36, यूहन्ना 8:36 पढिदिनुहोस्। यो मेरो अन्तिम पद हुनेछ, बहिनीले पेस्ट पनि गरिदिनु होला।
हुन्छ, यूहन्ना
यूहन्ना 8:36।
हुन्छ, यूहन्ना 8:36 पढ्दछु। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आमेन, हालेलुया।
If Son has set you free, इङ्ग्लिसमा लेखेको छ, if Son has set you free, you will be free indeed. यदि पुत्रले तिमीलाई स्वतन्त्र तुल्याएको छ भने तिमी स्वतन्त्र भएका छौ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र तुल्याउनु भएको छ प्रिय, यी सबै कुराहरूबाट। आज तपाईँ र म स्वतन्त्र जीवन जिउने हो। आज हामी शक्तिशाली जीवन जिउने हो, डराउने जीवन होइन प्रिय। तपाईँलाई तपाईँको काम भविष्यसँग डर छ? भविष्य रच्ने परमेश्वर हुनुहुन्छ। आज जुन स्टेजमा तपाईँ हुनुहुन्छ म पनि त्यही स्टेजमा छु, तर मलाई भरोसा छ, मलाई विश्वास छ, मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। आज जुन कष्टमा तपाईँ हुनुहुन्छ म पनि त्यही कष्टमा छु, तर मलाई भरोसा छ मेरो यहोवा यिरे परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। आज म जिउने चाहिँ म स्वतन्त्र भएर जिउने हो प्रिय। जब तपाईँ र म स्वतन्त्र हुन्छौँ नि, तब परमेश्वरलाई हामीले पूर्ण रूपले आराधना गर्न सक्छौँ। डर लिएर परमेश्वरलाई आराधना गर्न सक्दैनौँ। आज डर लागेको छ नि, त्यसलाई दैलोमा राखेर तपाईँ आराधनामा आउँदा स्वतन्त्र भएर परमेश्वरलाई आराधना गर्नुहोस्। संसारको बन्धनलाई तपाईँ र मैले हाम्रो बन्धन नबनाउनुहोस्। आज पावल र सिलासलाई नि प्रिय, तपाईँलाई मैले बार बार भनिबस्छु त होइन, पावल र सिलासलाई संसारको बन्धनले बाँधे, ठिङ्गुरले ठोक्यो, कैदीहरूको भित्र सेलमा एकदमै भित्र जेलखानामा उनीहरूलाई राखे। राख्ने मात्र होइन, उनीहरूको दैलो थुने मात्र होइन, उनीहरूको ठिगुरो थुन्यो। तर उनीहरू ठिगुरोले थुनेको थियो होला, उनीहरूलाई दैलो दरवाजा दैलो तालचा लगाइदिएको थियो होला, तर उनीहरू हृदयबाट स्वतन्त्र थिए। उनीहरूले परमेश्वरलाई स्वतन्त्र प्रकारले आराधना गरे। जब उनीहरूले परमेश्वरलाई आराधना गरे, परमेश्वरले सबै शारीरिक बन्धनहरू खोलिदिनु भयो। आज स्वतन्त्र पहिला शरीरमा भन्दा तपाईँ र म पहिला मनमा स्वतन्त्र हुनुपर्छ।
किनभने परमेश्वर तपाईँ र मलाई स्वतन्त्र बनाउनु भएको छ। आज प्रभु तपाईँले जतिजनाले तपाईँको वचन सुनिराख्नु भएको छ, म स्वतन्त्रताको घोषणा गर्छु। मलाई थाहा छैन आज तपाईँले मलाई यो किन वचन बोल्नु लगाउनु भयो प्रभु। आज कुनै न कुनैको डरले त्रासित हुनुहुन्छ होला, रोग कष्ट, भविष्य, फाइनेन्स, काम, विभिन्न प्रकारको डरमा हुनुहुन्छ भने आज तपाईँले तत्कालै उहाँहरूलाई तपाईँले स्वतन्त्र बनाउनु भएको छ। धन्यवाद, किनभने प्रभु स्वतन्त्रता व्यक्ति चाहिँ जसको हृदयमा स्वतन्त्रता छ, फ्रिडम छ, उसको जीवनमा चाहिँ भरोसा र विश्वास बढ्दछ। तपाईँको अनुग्रह आफ्नो जनको जीवनमा दिनुहोस्। सबै आदर तपाईँलाई चढाउँदै प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन। समय लिन सक्नुहुन्छ। धन्यवाद।